हेर्नुहोस् त, वाउ, म चाहिँ खाएर पनि टेस्ट गर्नु पर्यो अलिकति। गाइस मैले चाहिँ यति मकै भाँचेर ल्याइसकेको छु। अब चाहिँ म यसलाई धुन्छु। हजुर
हेलो गाइजहरू, दसु सेवा नमस्कार, welcome back to my YouTube channel. I hope हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्दै आजको भ्लग मैले स्टार्ट गरिसकेको छु गाइज। अनि आजको भ्लग चाहिँ के रहेछ भने हजुरले देखिसक्नु भएको छ मेरो टाइटल्स मेरो थम्बनेल्स हेरेर। आज चाहिँ मैले हरियो मकैलाई कसरी साँधेर खाने, कसरी खाने भनेर मकैको रेसिपी लिएर आइसकेको छु तपाईँहरू सामु। यदि मेरो भिडियोलाई मन पर्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। म चाहिँ अब बनाउनु लागेँ ल गाइज। हजुरहरूले चाहिँ फुल वाचिङ गरेर हेरिदिनु होला, साथ दिनु होला भन्दै म चाहिँ बनाउनु लागेँ ल।
गाइस मैले चाहिँ यति मकै भाँचेर ल्याइसकेको छु। म यो मकैको के बनाउँदो रहेछु तपाईँहरू हेर्दै जानु होला ल। अब म सुपमा खोसेल्न गएँ, खोसेल्दैछु है साथीहरू।
म चाहिँ खसेल्नुमा धमाधम छु, तपाईँहरू हेर्दै गर्नु होला अनि सब्सक्राइब पनि गरिदिँदै जानु होला है हजुर जो जो नयाँ नयाँ हुनुहुन्छ भने उहाँहरूको लागि।
त मैले चाहिँ फाइनली यति खोसेलिसकेको छु। अब यसलाई म छोडाउँछु ल, छोडाउँदैछु भनौँ न। फाइनली गाइस मैले चाहिँ मकै छोडाइसकेको छु। अब चाहिँ म यसलाई धुन्छु अनि पकाउँछु, तपाईँहरू त हेर्दै जानु होला है। हेर्नुहोस् त, मैले चाहिँ धोइसकेको छु। अब म कुकरमा हाल्छु ल। मैले यसलाई चाहिँ चुट्टी जति लगाइदिन्छु, सिटी लगाउन आँटेको छु है। हालिसकेको छु गाइस। अनि यसमा चाहिँ म यो मटरको दाना हाल्दैछु। यसलाई थोरै बोइल गर्नुपर्ने हुन्छ, नगर्दा पनि हुन्छ, यो चाहिँ काँचै हाल्दा पनि हुन्छ, तर आफ्नो स्वाद अनुसारले, किनकि त मैले चाहिँ अलिक काँचो खानु मिल्दैन नि त यस्तो बेला। यो पिकनिक कारणले गर्दाखेरि म चाहिँ यसलाई हल्का थोरै बोइल गर्दैछु ल। पनि हाल्दैछु अलिकति। म चाहिँ यो मकै पनि पाक्दैछ अनि मटर पनि बोइल हुँदैछ, त्यसको लागि चाहिँ रेडी पार्नुपर्ने हुन्छ। मैले चाहिँ सुरुमा चाहिँ अब टमाटर काटेको छु फर्स्टमा। हजुरहरू चाहिँ कसरी के बनाउनुहुन्छ त्यो पनि हजुर पनि सेयर गर्नु होला। म त्यसरी बनाएर खान्छु गाइज। अनि हजुरहरू जो जो नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ Manita Kulung YouTube channel visit गर्नु सक्नुहुन्छ। छेउमा रहेको बेललाई सब्सक्राइब गरेर पनि आउनु सक्नुहुन्छ। अनि धेरैभन्दा धेरै माया सपोर्ट गरिदिनु होला। तपाईँहरूसँग यस्तै यस्तै रमाइलो रमाइलो भिडियो लिएर आउनेछु। मैले चाहिँ प्याज टमाटर काटिसकेको छु। अब म यो लसुन काट्न आँटेको छु ल। देख्दै हुनुहुन्छ हजुरहरूले। म चाहिँ यो पाक्दै गर्दा सबै काटिसक्नुपर्छ है। मैले चाहिँ गाइस मैले चाहिँ प्याज लसुन टमाटर काटिसकेको छु। यसमा तपाईँहरूले खोर्सानी पनि राख्न सक्नुहुन्छ, काँक्रा गाजर पनि, तर मैले चाहिँ राखेको छुइनँ। खोर्सानी पनि खाँदिनँ, अमिलो पनि खाँदिनँ नि त। अहिले मेरो सिचुएसन त्यस्तै छ, त्यही भएर मैले त्यति गरिसकेको छु। यहाँ चाहिँ मैले टमाटर बोइल गरेको पनि यत्तिको भइसकेको छ। यसलाई मैले धुनुपर्ने हुन्छ। यसरी गाइस यता चाहिँ मेरो मटर पाक्दैछ। यहाँ चाहिँ म टमाटरलाई थोरै फर्काउँछु, किनकि त काँचो खान मिल्दैन। काँचो खान त एकदमै स्वादिष्ट हुन्छ, तर पनि स्वादिलो टेस्टी हुन्छ, यमी हुन्छ। तर म चाहिँ काँचो खान नभएको गर्दाखेरि म चाहिँ यहाँ ताई बसिसकेको छु। अब यसमा म तेल हाल्दिनँ, म घिउ हाल्छु ल गाइस।
म घिउ हाल्नु, घिउमा चाहिँ एकदम मिठो हुन्थ्यो, तर म चाहिँ तोरीको तेल हाल्दैछु ल। म चाहिँ मैले न्युट्रोलाई भुट्नुको लागि अलिकति फेरि नुन हाल्यो भने चाहिँ एकदम स्वादिष्ट हुन्छ नि त, स्वादिलो। मैले चाहिँ ग्यासलाई चाहिँ लो हिटमा पारेको छु। म चाहिँ यसरी बनाउँछु, हजुरहरूले कसरी बनाउनुहुन्छ। रातो रातो भइसक्यो, म यसलाई निकालेँ है। एक दुईजना मेथी हाल्दैछु यो, किनकि यो चाहिँ आफ्नो स्वाद अनुसारले हाल्दा हुन्छ नि त। त्यसमा म खोर्सानी चाहिँ म चाहिँ खाँदिनँ थिएँ, र पनि यसो अलिअलि बास्ना सुहाउनुको लागि मात्रै यो चाहिँ फेरि साथीहरू। अघि काटेको टमाटो हाल्दैछु। मैले बोइल गरेको टमाटर मटर हाल्दैछु, बेसार थोरै। यो मेरो मकै पाकिसकेको छ, मैले मकै निकाल्नु पर्ने होइन, निकाली पनि सकेको छु गाइस, फाइनली पाकिसकेको छ। मैले चाहिँ यसमा चाहिँ एक दुईजना राजमा पनि हालेको छु, अलिक एकदम आफ्नो स्वाद अनुसारले खाने हो नि त यो भनेको चाहिँ। यसलाई म यहाँ हाल्दैछु, हस् हालिसकेको छु। अब म चलाउँदैछु ल साथीहरू, हेर्नुहोस् त गाइस, थोरै म ग्यासलाई चाहिँ बढाउँदैछु। हजुरहरूले हेर्दै खाउँ लागिसक्यो कि कतै। यसमा चाहिँ म बिरे नुन राख्दैछु। यसको स्वाद एकदमै राम्रो दामी टेस्टी हुन्छ नि त। तपाईँहरूले अर्कै नुन पनि राख्न सक्नुहुन्छ, किन चाहिँ मैले चाहिँ बिरे नुनै राख्दैछु। वाउ, हेर्नुहोस् त। अब यसमा चाहिँ म अघि मैले काटेको लसुन थियो, यो लसुन हाल्दै ल। मैले यो अघि काटेको प्याज अनि यो अमिलो हालेँ ल। त्यसमा यो न्युट्रोला पनि हाल्दैछु। यसमा म घोलेँ है साथीहरू। वाउ, साँधेको मकै आयो, साँधेको मकै चटपटे। हेर्नुहोस् त, वाउ दामी। खाएर पनि देखाउनु पर्यो नि होइन गाइस, पकाएको मात्रै त भएन। म चाहिँ यसरी बनाउँछु, तपाईँहरूले कसरी बनाउनुहुन्छ मन पर्नुहुन्छ भने आजको मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ नै समाप्त गर्नु पर्ला जस्तो छ, एन्डिङ गर्नु आँटेको छु गाइस। अनि जो जो नयाँ नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ welcome to Manita Gurung YouTube channel भन्दै म चाहिँ खाना सुरु गर्छु ल साथीहरू। हेर्नुहोस् त, वाउ, म चाहिँ खाएर पनि टेस्ट गर्नु पर्यो अलिकति। म खानेमा चाहिँ यता चाहिँ खाएँ ल। यमी, वाह दामी। Thank you so much watching for video. See you soon, bye. धेरैभन्दा धेरै माया सब्सक्राइब गरिदिनु होला।